मैले मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँको साक्षरता दर कम हुने कुरासँग जोडेको एउटा मेजर कुरा भनेको यहाँ भएको शिक्षक विद्यार्थीको अनुपात। यो जुन कुरा यहाँको जनप्रतिनिधि भएर अहिलेकै विद्यमान अवस्थामा पनि थोरै मेहनत गर्दै गर्दाखेरि यहाँको शिक्षकको उपलब्धताको कुरामा धेरै ठुलो परिवर्तन ल्याउन सकिन्छ एउटा। दोस्रो, मैले अहिले बनाएको कार्यक्रममा यहाँको महिलाहरूसँग गर्ने कार्यक्रम छ। त्यो महिलासँग गर्ने कार्यक्रमलाई मैले केसँग जोड्न खोजेको भने केटाकेटी विद्यालय नजाने र गइहाल्यो भने पनि ड्रप आउट हुने, त्यो केटाकेटीको शिक्षाको सन्दर्भमा असाध्यै धेरै इन्भल्भमेन्ट चाहिँ यहाँको खास गरिकन महिलाको छ। त्यो महिलाको कार्यक्रम छुट्टै, शिक्षाको कार्यक्रम छुट्टै बनाएर हुँदैन, यसलाई जोड्ने मेरो महिला उत्थान कार्यक्रमसँग रहेको विषय छ। तेस्रो विषय भनेको मैले जति पनि मसँग लामो समयदेखि शिक्षामा काम गरेको साथीभाइहरू छन्, उहाँहरूको 15 दिन यहाँ आएर बस्नुभयो र 15 दिन यहाँ घुमेर एउटा रिपोर्ट बनाउनु भएको छ। मैले त्यो रिपोर्टको आधारमा पनि भनेको, जसको आधारमा चाहिँ यहाँ यो प्रारम्भिक बाल शिक्षामा यति कम इन्भेस्टमेन्ट छ, त्यसमा मिस भएको हुनाले गर्दाखेरि अलि पछाडि 2, 3, 4, 5 कक्षामा केटाकेटीहरू आइसके पछाडि त्यो सिधै ड्रप आउट भइहाल्ने, उसको फाउन्डेसनै बनेन। त्यसै प्रारम्भिक बाल शिक्षामा काम गर्ने, प्रारम्भिक बाल शिक्षामा काम गर्नका निम्ति चाहिँ यही क्षेत्रमा काम गरेको, अभियानमा काम गरेको साथीभाइहरू उहाँहरू आफै आएर बनाउनु भएको, हेर्नु भएको र उहाँहरूले एउटा कलेक्टिभ उहाँहरूको एउटा कमिटमेन्ट छ कि सर्लाहीको यो क्षेत्रको यति ठाउँहरूमा हामीहरू चाहिँ आफआफ्नो संस्थाहरूको तर्फबाट काम गर्छौँ भन्ने कुराको सन्दर्भमा यो पनि हो। अर्को चाहिँ मैले यो मेरो आफ्नो घोषणापत्र पनि यहाँ राखेको छु। अब सामान्यतया यो म्याथमेटिक्स साइन्सको राम्रो ठाउँ हुनुपर्ने हो होइन, तर पछिल्लो समयमा नेसनल लर्निङ भन्दा।